लामिछाने डे नाइन there ऊ अपराधी नै हो, तर उसको अपराध क्षम्य के हो त भने उसलाई साजिस किन भन्यो भनेदेखि चाहिँ नि उसले जस्तै अपराध गर्नेहरू छुट्यो नि त, कानुन त बराबर हुनुपर्ने बुझ्नु भएन कि?
हजुर हजुर।
किन आज रवि लामिछानेको स्वर ठुलो भयो त भन्दाखेरि चाहिँ अपराधी हो, उसले अपराध गरेको हो, छ छवटा अदालतले के गरिरहेको छ त उसलाई चाहिँ दोषी ठहर्याएको छ, ठहर्याएको छ नि त। तर किन ऊप्रति सहानुभूति भयो त भन्दाखेरि त्यस्तै अपराध गर्नेहरूलाई चाहिँ कानुन लाग्दैन।
अब त्यसो भए अब मुख्य मुद्दामा यो चुनाव जसरी भदौ 23 र 24 को घटना घट्यो, त्यो घटना घटिसकेपछि सुशीला कार्की नेतृत्वको सरकार बन्यो र त्यो सरकारले चुनाव मार्फत चाहिँ राष्ट्रको निकास दिने।
अघि
फेरि चुनाव भनेको लोकतान्त्रिक राष्ट्रहरूमा चाहिँ त्यो एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा नगइकन हुँदैन र त्यसको निमित्त सरकारले सबै खालको तयारी गरेको, त्यस्तो खालको वातावरण भएछ भने अप्ठ्यारो परिस्थिति आए सरकारले सेना नै परिचालन गरिसकेको छ र यसपटक त निर्णय पनि के गरेको छ भने त्यो मतपेटिका चाहिँ मत गणना स्थलसम्म चाहिँ सेनाले लाने, त्यसको जिम्मेवारी चाहिँ सेनाले पाएको छ। जनताले पनि के भनिरहेका छन् भने अब बडो राम्रो भयो, जनताले अब न्याय पाउने भए। देशमा काङ्ग्रेस, एमाले, माओवादीले जो 35 वर्षदेखि लुटिरहेका थिए, यो देशलाई कङ्गाल बनाइरहेका थिए, जनताले न्याय पाएका थिएनन्, बडो अप्ठ्यारो थियो, रोजगारी थिएन। अब चाहिँ राम्रा मानिसहरू आउने भए, नयाँ मानिसहरू, यो एकदम राम्रो भनेर सामाजिक सञ्जालमा हामीले जनमानसको प्रतिक्रिया हेर्ने भने त्यस्तो देखिन्छ। तपाईँ आफै पनि पुरानो राजनीतिज्ञ, नेपालको चुनावी प्रक्रियामा आफै पनि तपाईँ सांसद पनि लडेको व्यक्ति पनि, फेरि तपाईँको चाहिँ लामो अनुभव पनि छ। तपाईँहरू फेरि फरक किताबमा उभिनुभयो। यो चुनाव भनेको बेमौसमी हो, यसले राष्ट्रको उत्थान गर्दैन, किन त्यसो भन्नुभयो?
कुरा के छ भन्नुहुन्छ भने त्यही हो, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ कि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ। जत्रो सुकै दार्शनिकले कुनै किताबमा लेखिदियो आगाले पोल्दैन भने पनि हामी आगो छुँदैनौँ नि, खुर्सानी पिरो हुँदैन, आगाले के त नि पोल्दैन भन्दाखेरि हामी आगो छुन जाँदैनौँ, किनभने हाम्रो अनुभव छ कि अनुभवी भने त्यसले परिहाल्छ। दार्शनिकले लेखिदियो भनेर हुँदैन। हेर्नुहोस्, प्रत्येक चिजको प्रक्रिया हुन्छ। छोराको बिहा नगरिकन सन्तान हुँदैन, सन्तान वृद्धि पनि हुँदैन, केही नै हुँदैन। तर छोरा बिहा गर्ने भनेर बाटा हिँड्याएर बोकेर ल्याउनु त भएन नि त, प्रक्रिया त मिल्न पऱ्यो नि त, काम कुरा छिन्नु पऱ्यो, माग्न जानु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो भनेपछि जबरजस्ती मान्छेमा ए बाबा सुशीला कार्कीजीलाई यो चुनाव गरा कसले भन्यो भने अब मिले होइन।
प्रक्रिया मिल्नु पर्यो, त्यसको प्रक्रिया मिल्या छैन र यहाँ।
अर्को कुरा यिनले गरे चुनावबाट त्यही ओली आयो भने अनि वातावरण नयाँ आयो त। जुन ओली फ्याल्नको लागि, ओली एन्ड कम्पनी भनौँ न, फाल्नको लागि त्यत्रो त्यत्रो रगत खोलो भएको हो, पुरानो अनुहारहरू फ्याल्नको लागि भनेर त्यत्रो रगत खोलो भयो होइन, देश जले होइन।
हजुर हजुर।
अनि सुशीला कार्कीले चुनाव गरेर त्यही आयो भने अझ चारवटा सिंह लिएर आयो भने के हुन्छ? मेरो भनाइको मैले संसारमा नबुझिया कुरा हेर्नुहोस्, सुशीलाले मात्रै बुझिया, बुझ्नु भएन कि? हामीहरू चाहिँ नि कलेजमा पढ्थ्यौँ कि, अहिले मलाई याद आयो है कि हामीहरू एकाउन्ट्स पढ्थ्यौँ, म कमर्स पढेको मान्छे। अनि एकाउन्ट्स पढ्दा एकजना टिचरले के त भने पढाउनु भयो, तपाईँहरूले बुझ्नुभयो त भन्दाखेरि बुझ्यो। अनि एउटा केटालाई उठाएर तपाईँले के बुझ्नुभयो भाइ भन्दाखेरि उसले उल्टो बुझेछ कि, अनि तपाईँले बुझे ठिक छ त भन्दा ठिक छ सर। अनि त सबै साथी के हो त उल्टो बोल्यो भनेर हामी त सबै हाँस्यौँ, यो मलाई परेको कुनै होइन, उल्टो भन्यो भने सबै हाँस्यौँ। अनि तपाईँले भने ठिक भयो मिस्टर, किन साथीहरू हाँस्छन् त भने मैले नबुझे यिनीहरूले कसरी, यसले कसरी बुझेछ भने हाँस्या सर भनिदियो कि, मैले नबुझेको कुरा यिनी हामीले नबुझे यसले बुझेछ भने जस्तै नेपाली संसारमा कसैले पनि बुझेन, सुशीला कार्कीले मात्रै बुझ्नुभयो, बुझ्नुभयो त?
हजुर हजुर। उहाँले त भनिरहनु भएको छ देश चुनाव गराएर चाहिँ देशको जिम्मा अब युवालाई लगाएर अनि म
हो, उहाँले भने अब उहाँले त उहाँ त होइन, अब होइन, अब युवा ल्याउनु त उहाँले, अब युवा उहाँले भने जस्तो हुँदैन, उहाँलाई कसले बनाएको सरकार हो, उहाँको कसको लागि उहाँ काम गरिरहनु भएको छ, उहाँ कसको लागि काम गरिरहनु भएको छ, सम्पूर्ण सबै थाहा छ। कसले बनायो? एउटा मेयरले के गर्यो त, यदि बुद्धि भएको चाहिँ प्रधानमन्त्री हो भने, यदि साँच्चीकै कानुन पढेका मान्छे हो भने, क्रान्तिपछि पुरानो संविधानमा कोही पनि प्रधानमन्त्री हुँदैन। क्रान्तिपछि रगत कुण्डबाट निस्किएर उही संविधानमा प्रधानमन्त्री हुने चुनाव गराएर फ्रेस म्यान्डेट दिन्छु। अनि यी जम्मै मेनिफेस्टो बोकेर हिँडेका छन्, कहिले घोषणापत्र भनेका छन्, कहिले के पत्र भनेका छन्, कहिले के त भने बाचा पत्र भनेका छन्, तर यी जम्मै फट्याइ हो। किन फट्याइ हो? संविधान उही छ, त्यो संविधानमा जे छ त्यही हुन्छ।
हजुर हजुर
किन संविधान संशोधन दुईटै चाहिन्छ, तर यिनीहरू कसैको दुईटै आउनेवाला छैन। संविधान उही भइसकेपछि अनि भट्टीभित्र पसेर प्योर दुध मागे जस्तो भयो कि भएन? र त यो सम्पूर्ण भुलभुलैयामा के त गएको छ। र मैले संसारमा भने संसारमा क्रान्ति हुन्छ, क्रान्तिपछि क्रान्तिले नेता जन्माउँछ, नेता जन्माइसकेपछि कुरा के हुन्छ त भन्ने चाहिँ क्रान्तिको बेलामा भएको सत्ताधारीहरू जस्तो आज बीबीसीले प्रश्न पारिदियो नि को को थियो त भनेर, किनभने सुशीला कार्कीको आयोगले त केही नि गरेन। पहिलो कुरा सुशीला कार्कीलाई चुनाव भन्दा नि ठुलो त अपराधी पत्ता लगाऊ भनेको थियो, अपराधीलाई जेल हाल भनेको थियो, उहाँले त्यो काम त गर्नु भएन।
हजुर हजुर।
भ्रष्टाचार उन्मुक्त गराऊ, उहाँ यत्रो गर्दन उ गरेर भन्दै हुनुहुन्थ्यो कि 5 दिनमा भ्रष्टाचार के त, यिनलाई जेल मात्र हालेर हुन्छ भनेर उहाँै फुर्ती दिँदै हुनुहुन्थ्यो। अब अहिले आएर चुनाव गराउने के को लागि? भद्रगोल गर्नको चुनाव गराउने
यो चुनावले निकास दिँदैन त्यसको
निकास होइन, यसले त सर्वनाश। चुनावले कारण के त भने कसैको पनि बहुमत आउँदैन।
कसरी कारण चाहिँ के, कसरी सर्वनाश कसरी,
हेर्नुहोस् है, तिनवटा मिल्दा यो थियो भने यिनीहरूले सम्झिएको छन् ती काला लुगा लाउने, काला चस्मा लाउने, काला टोपी लाउने मनपरी गर्दै हिँडेका छन्। यिनले सोचेको छ कि भोलि के त भने हामी आइहाल्छौँ। हेर्नुहोस्, यो नसम्झिनुहोस् यो चुनाव के हो, मान्छे
के को आधारमा तपाईँले जनताले त यसो हेर्दाखेरि रासोपा रासोपा घन्टी घन्टी,
एक्सपिरियन्सको आधारमा होइन। भिड त हेर्नुहोस्, भिड त चाहिँ नि साँडे जुझा ठाउँमा नि, ए बा उहाँ तारुकामा साँडे जुझाउँछ मान्छे हेलिकप्टरबाट हेर्न जान्छ भने मान्छेको भिडलाई तपाईँले उ गर्नुहुन्छ।
यो भिड त्यस्तो भिड हो र यो
बालन बालेन भन्थ्यो यहाँ काठमाडौँमा कस्तो यो जम्मैबाट सडकमा खतम पारिदिने, 300-400 जनाको रोजगारी खाइदिने, जम्मै घर भत्काउँदै हिँड्ने, जम्मै घर भत्काउँदै हिँड्ने। त्यो बालेन कस्तो रहेछ भयो हेर्न पनि मान्छे के त।
तपाईँले त्यसो भनिरहनु भएको छ, तर सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्ने हो भने चाहिँ
सामाजिक सञ्जालले हेर्नुहोस् केही डज not mean. सामाजिक सञ्जाल बोल्ने कति पर्सेन्ट छ नेपाल पहिला
उनीहरूले चाहिँ बालेनको आँखामा नेपालको भविष्य देखिराखेका छन्।
हो भने हो। त्यस कारणले चाहिँ यहाँ के छ भने हिजो बीबीसीले पनि भनेको छ नि, त्यहाँ साजिस के छ त भनेदेखि चाहिँ नि उल्का गरेर चाहिँ यिनीहरूले डिमोरलाइज गराउनु खोजेको छ ओली एन्ड कम्पनीलाई। तर यो नसम्झिनुहोस्, यिनीहरू पनि कम छैन, किनभने एमालेको अधिराज्यव्यापी नेटवर्क छ, काङ्ग्रेसको पनि अधिराज्यव्यापी नेटवर्क छ, र उनीहरूले कसको घर कता फर्किएको छ भन्ने कुरा कण्ठ थाहा छ यिनीहरूलाई, तर यिनीहरूलाई त केही पनि थाहा छैन। जे होस् बढी कुरा म गर्दिनँ। यो चुनाव यदि भयो भने यो देश गृह युद्धमा प्रवेश गर्छ,
चुनाव भयो भने देश गृहयुद्धमा भनेको त्यसको कारण चाहिँ कसैको पनि बहुमत
भयो भने गृहयुद्धमा प्रवेश गर्छ। यसको कारण सम्पूर्ण सुशीला कार्कीले के जिम्मा लिनुपर्छ, किनभने उहाँ के गर्नुभयो त भनेदेखि चाहिँ जसरी अब यो चुनाव भएर चुनाव हुनु भने के त भने जस्तो श्रीमद् भागवतमा मुसलको जन्म हुन्छ कि त्यो मुसलले सर्वनाश पारिदिन्छ कि यो मुसल हुन खोजिया हो यो।
तपाईँले
ल सुशीला कार्कीलाई चुनाव गरेर जाने, अनि ओलीलाई जिम्मा, ल ओली आयो अरे, ल एक मिनटको लागि ल ओली आयो भने ओलीलाई जिम्मा लाएर हिँड्नलाई त्यत्रो मान्छे मार्या त त्यो नि आउँछ नि।
ओली आउने सम्भावना छ त त्यस्तो?
के कुरा गरिया तपाईँहरूले? के ओलीलाई कम सम्झिनु भयो तपाईँले? त्यो दुधबाट उसले कानबाट दुध पियाछ? झापा हो नि त, उसले त झापालाई त स्वर्ग बनाइदिएछ त।
यो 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 खालको परिस्थिति नि जस्तै
त्यसमा अर्को कुरा के त भने त्यो मूर्ख नभइकन त्यहाँ जाँदैन।
एउटा आकलन,
किन जाँदैन? चुनाव त प्रधानमन्त्री हुने त सेफ ठाउँ खोज्छ कि, उत्ताउलो हो यो।
अब यो एउटा आकलन गरौँ नि त। यहाँ हेर्नुहोस् है, रासोपा पार्टी अहिले जनताले चाहिँ हामीले पुरानो पार्टीलाई त वर्षौँदेखि भोट दिँदै आइरहेका छौँ, उनीहरूले केही पनि गरेनन्। रासोपा पार्टी घन्टी भनिरहेका छन् अनि त्यो घन्टी पार्टीबाट उठेका बालेन शाह चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ।
हो ठिक हेर्दै जानु नि त प्रधान
अनि प्रधानमन्त्रीको रूपमा सारिएको क्यान्डिडेट चाहिँ झापा 5मा हार्छु भन्दा भन्दै त्यहाँ उम्मेदवारी दिन जान्छ त?
होइन, दशा लागे त्यही हुन्छ कि तपाईँको।
रुखाहरू लडेर मर्छन्, ठुल्ठुलो रुख मात्रै चढ्छ।
त्यस्तो आकलन छैन होला र उनीहरूलाई?
होइन, आकलन भए त्यहाँ जानै जाएन नि।
किन गए त बालेन शाह?
अनि न्यु खोज्ने गएको, चुनाव जित्ने गएको हो र तपाईँ कस्तो भयो?
एमालेका केही मानिसहरूले चाहिँ के भनिरहेका थिए भने
होइन, अब उसले के, उसले दुइटै हातमा लड्नु छ। जित्यो भने प्रधानमन्त्री होला नहोला, जस्तो पुष्पकमल दाहालले म राष्ट्रपति भन्दा भित्ते राष्ट्रपति भयो नि, पहिले डिक्लेयर गरे होइन, पुष्पकमल दाहाल के त म राष्ट्रपति भनेर हिँडे होइन, अनि मैले भन्ने होइन, श्रीमतीको राम राष्ट्र राख्यो भने त राष्ट्रपति होला, राष्ट्रको पति मैले भन्ने हो, नत्र पुष्पकमल दाहाल त के त राष्ट्रपति हुँदैन भनेपछि भित्ते राष्ट्रपति भयो नि पुष्पकमल। त्यहाँदेखि जो एम्बिसियस प्रधान हुनेवाला प्रधानमन्त्री जुझ्न जाँदैन भने, अनि ओलीलाई हरायो भने प्रधानमन्त्री हुने हो कि नहुने हो, होइन? आफै हार्यो भने के हुन्छ नि?
त्यति कम सम्झिनु, कम आकलन गर्नु भएको छ र
आकलन कम आकलन होइन भने उसलाई त म त भन्छु कि धिक्कार होस् भन्छु मैले नि। देश हाँक्ने प्रधानमन्त्री हुने मान्छे जुझ्न जाँदैन भने एउटा मान्छे पहाडमा जन्मिए मान्छे मधेस छिर्छ त गगन थापा त पहाडिया हो नि त, सोलुखुम्बुको मान्छे हो, काङ्ग्रेसको सभापति भएको थियो, किन गएको सरलाई?
होइन? यो त बडो
भोटमा जन्मिएर मधेसमा मर्नु, मरिसकेपछि यो फुट्या खपरले एउटा औधी गर्नु भनेर लेखेको छ कि एउटा खपरमा।
हजुर हजुर,
त्यस कारण जम्मै दशा नले जाए आएन नि त्यहाँ बोर्डरमा नि।
होइन त्यो हार्न त जानी जानी को जान्छ होला र त्यहाँ?
होइन, अब त्यो दशा लागे त्यस्तै हुन्छ, उल्टो उल्टो हिँड्छ, बुझ्नु भएन कि। त्यस कारण अब यो के त नहुने कुरा भइरहेको छ, नहुने मान्छेले चुनाव गराइराखेको छ।
तपाईँले
चुनावको यसबाट केही वातावरण मैले त्यही भन्ने भने अब सुशीलाजीले अनि ओलीलाई जिम्मा लाएर हिँड्नु पऱ्यो भने अनि उहाँ बाहिर हिँड्न सक्नुहुन्छ भोलि?
हजुर हजुर, यो चुनावको विषयमा नि तपाईँले
अर्को कुरा के त भने यो चुनावले गर्दा सेनालाई बदनाम गर्यो। अब सेनाले के त उसले बोक भन्दा मात्रै बाकस बोक्नु हिँड्नुहुन्थेन, भन्नुभयो त। सेना परिचालन गरेको चुनाव चाहिँ मित्र राष्ट्रले मान्छ भोलि? मित्र राष्ट्रहरूले मानेन भने त्यो चुनाव के हुन्छ? संसारले मान्दैन। सेनाले गरेको चुनाव हो नि त, सेना भित्री घेरामा गएको छ, भन्नुभयो त।
हजुर हजुर,
सेनाले बाकस बोक्ने, हल्लै मचाउनु ओली एन्ड कम्पनीले भोलि के त सेनाले बाकस चाट्यो, ड्रागन मिडियामा आइराखेको छ त्यो भनेर यहाँ सडकमा मान्छे निस्क्यो भने आजसम्म औँलो नठर्ने सेना बदनाम भयो कि भएन? सेना पनि फस्यो कि फसेन भन्नुहोस् त। सबै हार्ने यिनीहरूले मात्रै जित्ने भने टिकाउन सक्छ त नि एक मिनटको लागि। जब दशा लाग्छ नि तपाईँको, अनि विनाशकाले विपरीत बुद्धि हुन्छ कि।
हजुर हजुर, जस्तै
नर्मल चुनाव गराउन जस्तो रजनीशले भनेको छ, यहाँ शुद्ध मिठाई पाइन्थ्यो भनेर लेख्यो नि, यो पसलमा हिजोसम्म अशुद्ध बेच्थ्यो अनि शुद्ध लेख्यो, शुद्ध बेच्ने यहाँ मिठाई पाइन्छ भने भइगयो नि भने जस्तै एक त फेल खाइसक्यो, इन्टरनेसनली गइसक्यो, सेनाले गरेर चुनाव भएन। सेना पहिलो घेरा मारे, दोस्रोमा प्रहरी रे, तेस्रोमा के त को रे त्यो चाहिने सशस्त्र रे, अनि लाठाधारी पुलिस रे, बम पुलिस भन्छ त्यसलाई नि, लाठो लिएर हिँड्ने।
हजुर हजुर,
र त्यसमा त्यो पुलिसले चुनाव गर्ने रे। अनि कसले बाकस बोक्ने रे त? सेनाले बाकस बोक्ने रे, बोक्ने लाने।
सेनाले बाकस बोकेर लाने, मतगणना स्थलसम्म चाहिँ
अब त्यो त्यही, अब त्यही पनि के त भने तर्साउनु पर्छ त सरकारले। कसले बाकस बोक्थ्यो बोक्थ्यो नि, कहिले बाकस बोक्थ्यो बोक्थ्यो, यो भने च्यालेन्ज। र भनेको मतलब मलाई दिक्क लागेको कारण के त भने एउटा यो देशको धरोहर भनेको यो देशको इज्जत राख्ने होइन, नेपालीको भरोसा के थियो नेपाली सेना थियो, त्यो पनि फस्यो कि, त्यो पनि फस्यो भने
सेना, नेपाली सेना भनेको नेपाली सेना चाहिँ यसमा संलग्न नहुनु पर्थ्यो।
हुनु पर्दैन, हुँदैन, हुनै हुँदैन भने बस्यो भने बाहिरी घेराबाट हेर्ने हो नि।
हजुर हजुर
अहिले त मेनै के भनिदियो त, सूचना आयो नि,
हजुर हजुर,
पहिलो सेना, दोस्रो पुलिस, अनि तेस्रो सशस्त्र, चौथो अन्ति लाठाधारी पुलिस।
त्यसको कारण चाहिँ के सेनालाई
त्यसो कारण आत्तियो हेर्नुहोस्, नर्मल अवस्थामा चुनाव हुँदैन, जनताले चुनाव चाहँदैन। जनताले यदि चुनाव चाहने हो भने मिलिट्री राख्नै पर्दैन भाइ, जनता त्यसै ओइलिन्छ नि।
यो
अनि त्यही भयो कि भएन त, चोरेर लगेर बिहा गरे जस्तो भएन।
तपाईँले यसो भन्नुभयो, हामीले ती प्रतिक्रियाहरू सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ सेनाले मतगणना स्थलसम्म त्यो बाकस लाने भनेर सरकारले निर्णय गरिसकेपछि त्यो न्युज सार्वजनिक भइसकेपछि प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ भने ठिक गर्यो यसपटक। यसभन्दा अगाडि काङ्ग्रेस एमाले जसरी बाकस साटेर जित्दै आइरहेका थिए, अब त्यो सपना चकनाचुर भयो, ठिक भयो भनिराखेका।
के भयो भन्ने कुरा अब काल निम्ति मैले देख्दा हेर बुझ्नु भएन। त्यस कारणले कहिल्यै पनि त्यो काम के त इन्टरनेसनल्ली सेनाहरूले के गर्ने काम होइन त्यो, बुझ्नु भएन कि। अब यसले गराइदिन् यिनले र त्यस कारण कुरा के सुशीला कार्कीले गरायो, यो त प्राइम मिनिस्टर व्यवस्था हो नि त।
हजुर हजुर, यिनले गराइदिन् कि सुशीला कार्कीले गराइदिन् कि?
अर्को कुरा के त सुशीला कार्कीजीले कसको सरकार रहेछ भन्ने त प्रश्न भयो। उनले छानेर लगाए मन्त्री त जमी चुनाव लड्न गयो, उनलाई त एप्रिसिएट गर्दैछिन् उनी।
हजुर हजुर,
देश ग्रे लिस्टमा गएको छ, त्यत्रो भद्र रोल गर्ने भनेर चाहिँ अदालतले गरे रवि लामिछाने एन्ड कम्पनीको ग्रे लिस्टमा पर्या कन्ट्रीका उनले चाहिँ नि अनि चाहिँ सङ्गठित अपराध त्यहाँ सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिई भन्न सक्ने है। भोलि देश ब्ल्याक लिस्टमा भयो भने के हो? त्यस कारण यो जबरजस्ती चुनाव हुन लागेछ, जबरजस्ती हो यो।
जबरजस्ती नै हो।
के को लागि भने मैले चुनाव के हुन्छ भने जब क्रान्तिपछि आएको सरकार पुरानो संविधानमा आउँदैन।